नमस्कार। आज 2081 जेठ महिनाको 27 गते जुन 9 तारिक बजार आज 0.22% अर्थात् 4.59 ले गिरावट भएको छ। सामान्य गिरावटका बीच भोल्युम भने केही बढेको अवस्था हो। आजको बजारले के सङ्केत गर्छ त? जुन तरिकाले एग्रेसिभ ओपन भएको थियो त्यही अनुसार बजार टिक्न सकेन। आज नयाँ साता सुरु भयो। योभन्दा अघिल्लो साता पनि यस्तै यस्तै तरिकाले टुङ्गियो। कहिले सिङ्गल डिजिटले बढ्ने, कहिले सिङ्गल डिजिटले घट्ने। बजारको स्पष्ट दिशा आएन र अझै पनि आएको छैन। आजको गिरावटको प्रकृति र हाम्रो अहिले पोर्टफोलियोलाई के गर्दा राहत पुग्छ, टेक्निकली फन्डामेन्टल्ली के कन्क्लुजन निकाल्न सकिएला लगायतका विषयवस्तु लिएर यो भिडियो लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। 5 अर्ब 18 करोडको आज कारोबार भएको छ। 1 करोड किताको कारोबार भयो। आजको इन्ट्राडे चार्ट हेर्न सक्नुहुन्छ। कहीँ पनि त्यस्तो बुलिसले एटेम्प्ट चाहिँ गरेन। बजार लगातार रूपमा डिस्ट्रिब्युसन भयो र त्यसै गरी बजार टुङ्ग्यो। 97वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 147वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 3वटाको चाहिँ कुनै पनि परिवर्तन भएको छैन। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने आज होटेल 3% बढेको छ, निकै राम्रो छलाङ आएको छ होटेलमा। हाइड्रो पावर अनि इन्भेस्टमेन्ट, त्यस्तै म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ यिनीहरू बढेका छन् भने आज गिरावट हुनेमा चाहिँ ट्रेडिङ इन्डेक्स एउटा, अर्को चाहिँ माइक्रो फाइनेन्स र ब्याङ्किङ 0.9ले, त्यस्तै फाइनेन्स पनि 0.9ले झऱ्यो। EHPL, SPL, city hotel, KBSH यो टप गेनरमा देखेका छन् भने टप लुजर्समा BNHC, PFL, LLBS, MKHL र MSHL। Top टर्नओभरमा NRN, CHDC, city hotel, PFL र हाथवे। 69,000 ट्रान्जेक्सन भयो, 313वटा स्क्रिप्सको कारोबार भएको छ भने 32 खर्ब 87 अर्बको मार्केट क्याप कायम भएको देख्न सकिन्छ। यो त भयो आजको मोटामोटी हाम्रो समरी। अब हामीले आजको टेक्निकल एनालिसिसतिर लागौँ। हेर्न सक्नुहुन्छ भोल्युम राम्रो आएको छ है। अनि आजको क्यान्डल जति सिङ्गल डिजिट लस या सानो गिरावट छ त्योभन्दा ठुलो बनिएको छ। यसको अर्थ के हो? बजार 2080बाट सिधा 2092बाट ओपन भयो। प्रि ओपनमै मान्छेले महँगोमा किने कि, तर त्यो टिक्न सकेन र बजारले केही लस दिँदै टुङ्गिएको छ। र आज जुन हिस्सा जहाँनिर झऱ्यो त्यो आफैमा एउटा रेसिस्टेन्स थियो हैन। अब यो रेसिस्टेन्सलाई एउटा एभरेज गरौँ। यो माथिको एउटा पिकमा जुन 30 मेको पिकमा ड्र गरौँ र त्योभन्दा तल चाहिँ 2066 को यो एरियामा पिक गरौँ। यो दुईटी यो करिडोर भनेको चाहिँ पर्ख हेर जाउको करिडोर हो। बजारले हायर लो बनाएको डेफिनेटली हो, हायर लो बनाएको छ। अब यो हायर लो हो भनेर पुष्टि चाहिँ अलिकति सिग्निफिकेन्ट तरिकाले बढ्नु पर्यो नि त। अहिले त लगभग यही फेजमै छ बजार, त्यो भएको हुनाले हायर लो बनेको त हो, तर यसको पुष्टिको लागि पर्याप्त वृद्धि चाहिँ भइसकेका छैन। बजारमा आजको भोल्युमले के सङ्केत गर्छ त भन्दा लगानीकर्ताको एकुमुलेसनको चाहनालाई सङ्केत गर्छ। अब बजार यदि यही फेजमा सुध्रिँदाखेरि चाहिँ एउटा इन्भर्स हेड एन्ड सोल्डर प्याटर्नको सम्भावना हुन्छ, जसको लागि बजारले आफ्नो नेकलाइन 2133को 2140को भनौँ न, लगभग 2140को ब्रेकआउट नगरेसम्म यो inverted head and shoulder pattern valid भयो भनेर चाहिँ अहिले भनिहाल्न हतारो हुन्छ। त्यसकारणले गर्दाखेरि यो ट्रेन्ड लाइनको ब्रेकआउट पछि मात्रै यो inverse head and shoulder pattern valid भयो भन्ने अर्थ लाग्छ है त। अब बजारको चाहिँ हामीले अहिले सर्ट टर्मको आरएसआई हेर्नुहुन्छ भने 55मा झरेको छ। एमएसिडीमा अहिले सेल चलिरहेछ, यो यहाँहरूलाई थाहा छ। र बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको निकट बजार छ। बजार चाहिँ यो जुन अपट्रेन्ड भएको थियो त्यो रिभर्स नै भयो भनिहाल्नु हतारै हुन्छ, त्यो बेला भएको छैन। इभन आजको गिरावटपछि पनि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड प्राय बुलिस मार्केटमा सपोर्ट लिन्छ। आरएसआई 50को एरियातिर सपोर्ट लिन्छ एमएसिडीको पनि पोजिटिभ एरियामा छ र यस्तो किसिमको सेल सिग्नलमा चाहिँ हुक बन्ने सम्भावना हुन्छ। हो, सर्ट टर्ममा डिस्ट्रिब्युसन चाहिँ बजार बढ्न नै पर्याप्त हुने गरी बाइङ आइराखेका छैन, तथापि सस्तोको मौका पनि छाडेको छैनन् भन्ने कुरा आजको बजारमा हामी भोल्युम आएको देख्दा देख्न सक्छौँ। अब अहिले हामीले राख्ने भनेको चाहिँ लङ टर्म भिजन हो है, मन्थली टाइम फ्रेममा हो। हेर्नुहोस् त, मन्थली टाइम फ्रेममा हायर लो बनिसकेको छ। यो एउटा स्ट्रक्चर ब्रेक भएको अवस्था हो, टेक्निकल भाषामा BOS भन्छ, ब्रेक अफ स्ट्रक्चर। योभन्दा अगाडि एज युजल चलिरहेको थियो 1800 2200 2200 1800, तर यो पटक 2200 देखिको यात्रा 1800मा आइपुगेन र 1950बाटै बजार चाहिँ माथितिर गएको देख्न सक्छौँ। यो हेर्दाखेरि चाहिँ अबको यात्राहरूमा चाहिँ यी गिरावट भयो भने पनि त्यो खरिदको अवसर हुन सक्ने र इभन कुनै पनि अपलाई यदि सामान्य अप त हो नि भनेर बुझ्दै गर्दाखेरि चाहिँ सेलरहरू ट्र्यापमा पर्ने सङ्केत यस्तो किसिमको टेक्निकल सिनारियो देख्दा हामीले इतिहासमा भएको देखेका छौँ। यो कुराप्रति मैले यहाँहरूलाई फेरि पनि सचेत गराएँ। बाई क्रसओभर छ, आरएसआई 51को जोनमा छ, बोलिङ्गर ब्यान्ड खुम्चन छाडेर तेर्सिसकेका छन् भने यो बेलामा रेसिस्टेन्समा ज्यादा प्रेसर पर्ने सम्भावना हुन्छ। टेक्निकलमा मेरो आजको गिरावटपछि पनि कुनै त्यस्तो फरक छैन। तपाईँले बजारको क्रमशः सुधारलाई फिल गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, ठुलो टुल नलिउँ, एउटा बोलिङ्गर ब्यान्डै लिउँ, प्राइस एक्सन ल्याउँ, रेन्ज मार्केट थियो 1800 2200 2200 1800 1800 2200, फेरि 2200 1800, फेरि 2200 1800 हुनुपर्ने हो नि, तर आज 1950कै एरियामा 1 महिना 2 महिना 3 महिना 4 महिना, यो पाँचौँ महिना हो टुङ्गेको छ। यो एउटा स्ट्रक्चरको ब्रेक नै हो कि यसलाई तपाईँले मान्ने कि नमान्ने, यो ठुला लगानीकर्ता या इन्स्टिट्युसनलहरूले या मासले के खरिद नगरेको भए, डिस्ट्रिब्युसन नरोकेको भए यो हुन्थ्यो त? हुँदैन थियो नि त। हो, यसलाई त स्वीकार गर्नु पर्यो भनेर चाहिँ टेक्निकलले भन्छ है त। ल, टेक्निकलको कुरा मोटामोटी यही हो। अब आजकै बजारलाई यदि सर्ट टाइम फ्रेममा हेर्ने हो भने अन्तिम प्रहरमा ह्यामर क्यान्डल बनेर बजार बन्द भएको छ। केही डिस्ट्रिब्युसन भयो, सुरुमै बजार बढेको थियो तर प्रि ओपनको भोल्युम धेरै आउँदैन, त्यसपछि लगातार झऱ्यो। भोलिको बजार पनि केही सुध्रेर सुरु हुने, तर अब त्यो भोलिको बजार पनि दिगो होला कि नहोला त, त्यो कुरामा चाहिँ आजको बजारले जवाफ दिएन, प्रश्न चिन्ह स्टिल खडा छ, नेगेटिभ भोल्युम ज्यादा छ भन्नुको अर्थ जति जति बाइङ अर्डर आएको छ त्यति त्यतिमा सेलरले सेल गरे। हुन त त्यति धेरै पनि सेल गरेनन्, किन नत्र भने त डबल डिजिटमै बजार तल झर्थ्यो होला। बायर र सेलरको बार्गेनिङमा केही सेलरहरूले लुज गरेको कुरा हामी यहाँ देख्न सक्छौँ। अनि केही हाई पोइन्टहरू चाहिँ केही तल तल पनि सरेको छ, यो पनि तपाईँले अब्जर्भ गर्नुपर्ने कुरा हो। सर्ट टाइम फ्रेममा केही डिस्ट्रिब्युसन भयो भने त्यो नौलो हुने छैन। अब बजार झर्दै आयो भने चाहिँ कहाँ गएर टुङ्गेला त भन्ने सन्दर्भमा चाहिँ यहाँभन्दा तल चाहिँ एउटा महत्त्वपूर्ण एरिया चाहिँ लगभग 2045कै हो, त्यो एउटा ठुलो महत्त्वपूर्ण सपोर्ट हुन्छ। यदि यो सानो यसलाई भन्छ डिसेन्डिङ ट्रायङ्गल प्याटर्न, यो ट्रेन्ड कन्टिन्युएसन प्याटर्न हो। यो ट्रेन्ड कन्टिन्युएसन प्याटर्नलाई चाहिँ यदि भ्यालिड भयो भने यो सपोर्ट चाहिँ एट्र्याक्ट गर्न सक्छ। अनि मन्थली टाइम फ्रेममा बनेको जुन त्यो थियो यो चाहिँ फेरि एसेन्डिङ ट्रायङ्गल प्याटर्न छ, जस्तै यहाँबाट यस्तो अनि यहाँबाट यस्तो, यो भनेको एसेन्डिङ ट्रायङ्गल प्याटर्न सङ्केत हो। अब डेली र विकलीमा के अरे 30 मिनटकोमा र यो मन्थलीमा त फरक पर्यो। यसको अर्थ के हो भन्दा अहिले सर्ट टाइमलाई गिरावट र लङ टर्मको लागि वृद्धिको बजारले कोसिस गरिराखेको छ भन्ने निष्कर्ष निकाल्दा एकदम राम्रो हुन्छ। अब बजारमा चाहिँ हामी कस्तो अवस्थामा छौँ भन्दा भोलिदेखि नै बजार सुपर बुलिस भयो भने पनि त्यो अचम्म मान्न नपर्ने अवस्थामा छौँ कि सेलरहरू ज्यादा सचेत रहन पर्ने देखिन्छ। किनभने यत्रो समय बियरिस आयो, यत्रो समय साइडवेज आयो, अब पनि लगातार सर्किटका सर्किट लागेर बढ्यो भने ए कस्तो अचम्मले बढ्यो भन्नुभन्दा ए धेरै घट्या थियो, धेरै बजारले शक्ति सञ्चय गरेको थियो, त्यही भएर बजार बढ्यो भन्ने लजिक नै ज्यादा आउँछ नि त।
त्यो भएको हुनाले त्यो कुराप्रति अलिकति सचेत रहनुहोला। आज मैले यो जुन 8 हिजो एउटा मेरो लगानीमा प्रकाशित आर्टिकल बजार पुँजीकरण तथा कुल ग्राहक उत्पादन सेयर बजार मूल्याङ्कनमा प्रभाव पार्ने प्रभाव भन्ने एउटा आर्टिकल छ। यो प्रकाशित भएको देखियो। यो हेर्दाखेरि यो एउटा पढ्न लायकको आर्टिकल हो, पढ्नुहोला। यसको निष्कर्ष भनेको चाहिँ बजार पुँजीकरण मार्केट क्याप, यो भनेको चाहिँ कम्पनीहरूको अहिलेको सेयरको मूल्य इन्टु किता सङ्ख्या हो होइन। यो जिडिपीको साइजभन्दा माथि गयो भने चाहिँ बजार ओभर भ्यालुड हुँदै जान्छ भन्ने चाहिँ यसको निष्कर्ष हो है। यसलाई वारेन बफेट इन्डिकेटर पनि भन्छ। वारेन बफेट इन्डिकेटर भनेर सर्च गर्नुभयो भने पनि यो कुरा आउँछ। साल ट्रेडिङको 15% बोनस सेयर डिम्याटमा खात जम्मा भएको छ, हेर्नुहोला। विश्व ब्याङ्कको हालसम्मकै ठुलो बैठक नेपालमा हुँदैछ, करिब 300 प्रतिनिधि सहभागी हुने भनेर भनेका छन्। ल, यो पनि सफल होस् र नेपाललाई एउटा लगानीको क्षेत्र, अर्थतन्त्रको एउटा उदयमान राष्ट्रको रूपमा विकास गर्न यो बैठकले केही न केही एजेन्डा ल्याओस् भन्ने हाम्रो शुभकामना। बजारमा म्युचुअल फन्डहरू डिस्काउन्ट रेटमा उपलब्ध, कुनको न्याप कति छ भनेर एउटा नेपाली पैसामा आर्टिकल छ। म्युचुअल फन्डहरू भनेको चाहिँ कस्तो हो भन्दा तपाईँ हामीसँग पैसा उठाएर उनीहरूले स्टक किन्ने हो कि। हामीले म्युचुअल फन्डको एउटा कित्ता किन्नु भनेको चाहिँ विभिन्न कम्पनीहरू किन्नु जस्तै हो र अहिले चाहिँ त्यो उनीहरूको नेट एसेट भ्यालुभन्दा पनि हामी डिस्काउन्टेड रेटमा चाहिँ हामीले पाइराखेको अवस्था छ। यदि तपाईँलाई ए बजार त धेरै बढिसक्यो जस्तो लाग्छ भने र त्यो बेलामा म्युचुअल फन्डहरू चाहिँ डिस्काउन्टेड रेटमा छ भने त्यो बजार बढ्दाखेरि पनि तपाईँले त्यो बढेको प्राइस पनि घटेको दाममा उठाउन चाहिँ सक्ने एउटा टेक्निक चाहिँ यो म्युचुअल फन्डको इन्भेस्टमेन्ट स्ट्राटेजी हो। यो आर्टिकल पनि ठिक छ। अर्को चाहिँ हाम्रो बाह्र के अरे 15-20 करोडको क्याप, यसको लागि चाहिँ एउटा मार्जिन लेन्डिङ, यसको चाहिँ सोलुसनको रूपमा जुन थियो बजारमा त्यो अब लागू हुन सकिराखेको छैन। त्यही सम्बन्धी कुराहरू चाहिँ यहाँ छ। मार्जिन लेन्डिङको नयाँ प्रक्रिया फेरि पनि अवरुद्ध, किन हुन्छ हरेक नयाँ कार्यमा विलम्ब भन्ने छ। यो चाहिँ एउटा ग्लोबल प्र्याक्टिस पनि हो। छिटोभन्दा छिटो धितोपत्र बोर्डले, नेप्सेले चाहिँ अब ब्याङ्कको, राष्ट्र ब्याङ्कको भर नपरी ब्रोकर मार्फतै मार्जिन लेन्डिङको कारोबार सुरु गर्नु चाहिँ अत्यावश्यक जस्तो देखिएको छ। एक त ओभर सप्लाईलाई खिच्न पनि र अर्को एउटा विश्वव्यापी इन्भेस्टमेन्टको प्रिन्सिपल फलो गर्न पनि है त। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।